Hello guys, welcome to another new vlog. So आज चाहिँ हामी दर्शन गर्न जाँदैछौँ, माई दर्शन गर्न जाँदैछौँ। So let's go.
अलिकति नानी काखमा बोक्नु न, बाबाले छोडिदेऊ उठाउनु।
अब हाम्रो को को हुनुहुन्छ भन्दाखेरि आमा, मामु, बाबा, के अरे अनुश्रुति, सानो मामु, भाइ बहिनी अनि आयाम ठुलो बाबा हुनुहुन्छ।
तिमी उठा त छोरी। आयो आयो हामीसँग
अनि हामी यतिजना जाँदैछौँ।
आमासँग।
बाबा र बुवा चाहिँ घरमै बस्नुहुन्छ। अनि अब हामी जान आँटेको।
अटिहाल्ने।
ल
यता राखेर त काखमा त अप्ठ्यारो हुन्छ छोरी बोक्नु।
मन्दिर दर्शन गर्ने अनि अब भाइ बहिनीहरूको पनि जाने बेला हुन आँटेको छ। सायद आइतबार जानुहुन्छ होला, एयरपोर्ट पनि जान्छौँ भनेर पुऱ्याउनको लागि। यदि गयो नि भएछौँ भने म तपाईँहरूलाई देखाउँछु होइन, तर बट आइतबार, अब आउने आइतबार। Let's go. Guys, यहाँनिर चाहिँ आमाको फर्स्ट टाइम प्लेनको एक्सपिरियन्सको बारेमा कुरा हुँदैछ। के भयो भने आमाले चाहिँ पहिलोचोटि प्लेन चढ्दाखेरि चाहिँ प्लेनको झ्याल खोल्न खोज्नु भएको अरे क्या। कोक दिएको थियो अरे, कोक खाँदाखेरि अनि खाइसकेर अनि त्यो के अरे कोकको जुन खाने त्यो ग्लास दिएको हुन्छ, हो त्यो ग्लास खानको लागि चाहिँ के अरे खानको लागि चाहिँ झ्याल खोल्नु भएको अरे क्या फर्स्ट टाइम। यस्तो भएको थियो अरे, सुनाउँदै हुन्छ पछाडि। अब यहाँको म एसियन हाइवे देखाउँछु कस्तो बनेको छ भनेर। यहाँ बाटो राम्रो बनेको छ, देख्न सक्नुहुन्छ। ठुलोबाबा नेपालमा हुँदाखेरि चाहिँ यहाँसम्म गाई चराउन लिएर आउनुभएको थियो अरे। कुरा गर्दै हुनुहुन्छ पछाडि। म जे जे कुरा गर्नुहुन्छ त्यतै देखाउँदै जान्छु तपाईँहरूलाई होइन। यहाँसम्म गाईलाई चराउनु हिँडाउँदै हिँडाउँदै ल्याउनु भनेको ठुलो कुरा होला त्यतिखेरको लागि। मेरो लागि त ठुलो कुरो होइन यो। यहाँसम्म आइपुग्न आँटेको छौँ my bridge.
त्यही त, त्योभन्दा पछि
यहाँबाट ब्रिज सुरु हुन्छ भने हामी यताबाट जाने हो।
अनि त्योभन्दा पछि त तपाईँहरूलाई
एकछिन वेट गर्नु तपाईँहरू तिनजना, वेट गर्नु। यति क्युट क्युट छन् नि तिनटै।
बिस्तारी।
सबैभन्दा क्युट त मलाई यो लाग्छ क्या। र आइसकेको छौँ हामी। अब हामी पानी लिने अनि पछाडि यहाँबाट मन्दिरमा दर्शन गर्ने अनि जाने। मसँग छ हाम्रो क्युट बेबी आयन्स। तिमी बेबी होइन?
नै आउनु मिल्दैन है।
तिमी बेबी हो कि होइन आयन्स? नै ओके। अर्को हाम्रो क्युट छ, अर्को आयाम, cute baby Ayam is here. अनि उहाँबाट आउँदै हुनुहुन्छ सानो मम्मी, माथि अङ्कल, अनि यता मामु, अनि आमा पनि आउँदै हुनुहुन्छ यहाँनिर होइन। ए ठुलबाबा त उता हेर्न जानुभएको, ठुलबाबा त गायब हुनुभयो त्यहाँबाट। उहाँ माथि ब्रिज पनि देखिरहेछ हामीलाई, देख्न सक्नुहुन्छ। ओ my God, was nice. ओसार्दै हुनुहुन्छ है सबैजना मिलेर। औ केटाकेटीलाई सबैलाई ओसारिसक्नुभयो होइन। ओ ओ ढुङ्गा हाल्नु थाल्यो। नेपालको बिच देखेँ भाइले पहिले, नेपालमा नेपालको बिच।
सरस्वती विद्या लक्ष्मी प्राप्त रोग भय क्षय निवारणार्थक सम्पूर्ण देव देवता भाकल पूर्ण देश विदेश लाला बाबा श्री जलम समर्पयामि। सुस्वास्थ्य समृद्धि दुर्मुखा दुर्वासी दोष निवारण निमित्तार्थक सकल सम्पूर्ण पितृ स्वर्गलोक स्वर्गवास निमित्तार्थक सङ्घर्ष गरेर त्याग गर्नु, दीर्घायु, धेरै दिन जिउनु, खुसी रहनु, सुखी रहनु, निरोगी रहनु, नैवतीले सबैको रक्षा गरून्, कल्याण गरून्। आफै आफै गर्व गर्नु होला, किनकि तपाईँ जगत जननीमा तपाईँको नाम आउँछ, सृष्टिदातामा तपाईँको नाम आउँछ। आफै आफूलाई गर्व गर्नु होला, आँखा पानी नचाउनु होला।
ल हाम्रो खोजमा के सबै थोक हामीले।
लु लु सबैलाई लु लु कुशल मस्तु, सन्चै बस्नु, समृद्धि, जिन्दगी ठुलो छ। सङ्घर्ष गरेर त्याग गर्नु, दीर्घ। छोराको कुर्सी डाक्टरको, छोराको कुर्सी मास्टरको, छोराको कुर्सी देशको। चेयर बस्नु होला, चयन गर्नु होला, बाबालाई मक्का पार्नु होला। मैले वचन गिराएको छु, पावर तपाईँको, भाग्य तपाईँको। डाक्टरलाई र मास्टरलाई मात्रै लाग्यो। कुशल मस्तु, सन्चै बस्नु, समृद्धि, जिन्दगी ठुलो छ। सङ्घर्ष गरेर त्याग गर्ने, दीर्घायु, धेरै जिउने, खुसी रहनु, सुखी रहनु, छोराको पावर लिएर अघि बढ्नु, चेयर बस्नु, छोराको कुर्सी डाक्टरको, छोराको कुर्सी मास्टरको, छोराको कुर्सी देशको, छोराको शक्ति लिएर अघि बढ्नु होला, चेयर बस्नु होला, चयन गर्नु होला, गरी खानु होला। वचन गिराएको छु, भाग्य तपाईँको, भाग्य तपाईँको। खुसी रहनु, सुखी रहनु, निरोगी रहनु, भविष्यको आमा तपाईँ आफै आफै गर्व गर्नु होला, धेरै रुएर नबस्नु होला।
दुवैजनाले गर न, दुवैजनाले। आयामलाई पनि होल्ड गर्न देऊ। आयान्स, आयामलाई पनि देऊ होल्ड गर्न। हात समाउ आयाम।
पूर्ण पाठ उ गर्न आऊ। दाजु हामी जाँदै गर्छौँ ल्याउनु होला। 3 टाइम्स है, 3 टाइम्स। ल
1।
तपाईँ बिचमा बस्नु मिल्दैन नि हो।
ओम नमः शिवाय।
कति टाइम घुम्ने आफू थाहा पाउनु है, स्टार्ट हुनु नि अगाडि।
अब तपाईँहरू
ओम नमः शिवाय, आफैले ओम नमः शिवाय भन्नु।
आऊ हाम्रो पुगो मगरको लास्टमा आउन नि।
ल अब एकचोटि दर्शन गर्ने अनि हामी बाहिर। ल बजाउ टङ पारा। आज चाहिँ बोकीले त भाइलाई बोक। आयामा आउनु, बाबा बोक्नु भाइलाई।
एकछिन पखाला त फेरि। ल त बोक्नु त।
मामु मैले टिका लगाइसकेँ।
अझै आदि यो भिडियोले गरेर भएन क्या, भिडियो
सुने मैले।
ल आयो भयो अब। ल बाबा बोक्नु न, बजाउनु नि, बोकेर
कहाँबाट निक्लेको?
अर्कोमा पनि
मलाई बोक्नुसम्म
तल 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 छोरो हो, त्यसलाई समात्ने।
अब अर्को
अब यहाँको पालो दुईटा, यहाँ चाहिँ दुईटा छ नि भाइ।
तिमी आऊ न अनि अब।
ल बिस्तारै कुर्ती हल्का छ नि, समाउनु समाउनु। ल 1 2 3। अझै एकचोटि। ल अब एकचोटि यसलाई समात्ने अनि टन्न बनाउनु। ल बल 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 हजुर बल। आयामले पनि भेट्टाउँछ होला अझै। ल अब यता लडिन्छ है।
म बलले
ल आयाम आउनु। यस बनाउँछ नि सबैतिर हो दादा। अलिकति
मलाई नि अब टिकी लाउँदैछ।
आमाले
मैले टिकी लगाइसकेँ।
ल अब यो झोलामा हाल त भरे बिर्सिन्छ।
हामी खाजा खान आएको छौँ।
अनि खाजा खाएर चाहिँ हामी सतासी पनि जान्छौँ, सतासीमा पनि घुम्छौँ ओर्छौँ, अनि साथै सतासी घुमेर अनि जान्छौँ हामी घर। ओके, तपाईँहरू भिडियोको एन्डसम्म रहनु होला। I'm so sorry कि भिडियो अलिकति लामो हुनसक्छ, बट तपाईँहरू इन्जोय गर्नुहुन्छ भन्ने आशा लागेको छ, किन भन्दाखेरि my vlog is going waste nowadays. Ayansh कहाँ बस्नुभएको तपाईँ? भाइ आज रिसाइरहेछ, भाइ आज डर मसँग रिसाइरहेछ। आब्यार आयाम पनि भएको छ। यिनीहरू कति क्युट क्युट छन् क्या यिनीहरू दुइटा, हेर्नु न। आज पनि आमु अर्को त झन् बवाल छ नि, यो त हिरो छ नि फेरि, यो त यो त झन् क्युट लाग्छ, यो पनि क्युटै छ। हामीले के अरे मैले एउटा प्लान गरेको छु। एउटा प्लान के हो भने ममको फोनको कभर अलिकति पुरानो भइसकेको छ, सो म मम्मीलाई नयाँ फोनको कभर किनिदिन आँटेको छु। तपाईँहरू हेर्नु होला, कुन जानुपर्छ होइन, किनिदिन्छु होइन। जे भए पनि मम्मीलाई म एउटा राम्रो फोनको कभर किनेर ल्याइदिन्छु। म भरे नै पनि जान सक्छु, जहिले पनि जान त चाहन्छु, तर दमक जानुपर्ने पनि छ। दमक जान्छु, दमक गएर अनि म दामी एउटा मम्मीलाई फोनको कभर ल्याइदिन्छु। कति कति पर्छ त्यही अनुसार। मसँग कति पैसा छ, मसँग पैसा छ, मसँग पकेट मनी छ त है। सो यो फोनको कभर अलिकति नराम्रो छ क्या, हामी कहाँको स्टोरमा जाने, कहाँकोबाट जाने थाहा पर्छ। ओके, आज मामाको बर्थडे,
के रसभरी खान्थ्यौ अरे क्या?
सधैँभरि कार्तिक 3 गते त लक्ष्मी पूजा पर्दैन होला।
मेरो दादाको पनि मेरो दाजुको बर्थडे हो आज।
कार्तिक 3 नै हो।
सुरज दादाको हो नि। ए
3 भने मलाई चाहिँ 3 भने थाहा थिएन क्या।
आज सुरज मामाको पनि बर्थडे, ह्याप्पी बर्थडे मामा फ्रम भ्लग। आज सुरज मामाको पनि बर्थडे हो,
ह्याप्पी बर्थडे मामा भनिदिनु ल।
आज सुरज मामाको पनि बर्थडे, सो ह्याप्पी बर्थडे मामा फ्रम भ्लग।
लगन मामाले हेर्नु
हेर्नुहुन्छ मामा आइजूले नै हेर्नुहुन्छ।
तपाईँको
मामाको बर्थडे भनेर अघि नै थाहा भएको भए हुन्थ्यो, तर भर्खर मामाले नै आफ्नो बर्थडे नै फेसबुकमा हेरेर थाहा पाउनुभयो।
मामाको भ्लग
यो चाहिँ मैले दिने।
यहाँनिर छ रसबरी, हामीलाई मामाले ट्रिट गर्दै हुनुहुन्छ।
होइन नखाने राजा।
मामाको बर्थडे ट्रिट स्टार्ट। भाइ पनि खाने हो? हजुर म खान्छु, तर एकछिन ल, म पहिले यो थुक्पा खाइसक्छु। अनि हामी अब सतासी जाँदैछौँ, त्यहाँ पनि राम्रो बनाएको छ अरे होइन। सो मैले त दुई बटुको थुक्पा खाएँ, अङ्कलले चना खानुभयो, मामुहरूले चिया खानुभयो, भाइहरूले पनि थुक्पा खाए। बट थुक्पा मेरो लागि त मिठो हो, बट भाइ बहिनीहरूको लागि धेरै पिरो भयो, अनि त्यही भएर ठिक्क ठिकै लाग्यो मजाले। मैले चाहिँ मजुर किनेको छु, मैले यो किन्नको लागि मैले यत्रो घुम्नु पर्यो, यति घुम्नु पर्यो, म के भन्नु।
सानो बिना माथि जानु तलै छ भने
मैले किताबको चेपमा बोक्न आँटेको, अनि यो किताबको चेपमा बोकेँ भने मलाई रक्षा पनि हुन्छ, केही पनि हुँदैन मलाई। हामी गाडीमा होइन, हामी गाडीमा डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्नेहरू पनि छौँ है। जस्तै नेपाली त भइहाल्यो, यहाँ इङ्ग्लिस बोल्ने पनि छौँ, डेनिस बोल्ने पनि छौँ, अनि नेपाली बोल्ने पनि छौँ क्या। तिनटै भाषा बोल्ने छौँ क्या यहाँ हामी। यहाँ कोही डेनिस पनि बोल्नुहुन्छ, नेपाली पनि बोल्नुहुन्छ, इङ्ग्लिस पनि बोल्नुहुन्छ, कोही नेपाली र इङ्ग्लिस बोल्नुहुन्छ, कोही नेपाली इङ्ग्लिस र डेनिस बोल्न चाहिँ खोज्नुहुन्छ तर मिलाउनु चाहिँ हुन्न केही पनि, यस्तो खालको पनि छौँ क्या। अब डेनिस बोल्न खोज्ने तर बट डेनिस नमिलाउने चाहिँ म हो। धेरै धेरै होइन, ठिक्क ठिक्कै थाहा छ डेनिस वर्डहरू, बट यहाँनिर जे भन्दा पनि मैले भन्न खोजेको धेरै धेरै ल्याङ्ग्वेजहरू बोल्ने पनि छौँ क्या। म अगाडिको बाटो हेर्न सकौँ। कहाँ जानु हो तपाईँहरू?
सतासी मन्दिर भन्नु
मलाई यता हुँदैन है, फेरि झर्छ।
अब म चाहिँ यहाँनिर नहाल्दैछु, के हो चाहिँ मलाई थाहा छैन, तर यहाँ चाहिँ मुक्ति पाइन्छ जस्तो यो।
हात पानीमा भिजाउने हो आदित्य, पानी यसो टाउकोमा हो त्यसरी। यस
म लड्दिनँ हौ, म लड्दिनँ
चिप्ले लाग्छ है।
गाइस, म भिजेँ है।
ऊ कम्प्लिट। नगर भयो, मैले मुक्ति पाइसकेँ। म भागे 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 भागे।
मुक्ति हुनु लु, मुक्ति हुनुभयो मामु, मुक्ति हुनुभयो सानो मामु, मुक्ति हुनुभयो तपाईँ।
आछि नगर न, यस्तो नगर न।
हस्, दामी
त के के छ अरे
धेरै माथि जानुपर्छ।
दर्शन भयो।
माथि हो?
अनि अब हामी चाहिँ फर्किन आँट्दैछौँ घरको लागि।
होइन, अहिले त सोच्ने कुरा होइन, छ भने
नानी यहाँ मुनि लोटा झिक झिक
सो let's go है।
आयाम आऊ यता।
अब हाम्रो गाडी घुम्छ अनि गाडी घुमिसकेर अनि हामी जान्छौँ। गाडीमा बस्दै हुनुहुन्छ सबैजना।
हजुर होइन, ऊ सन्जु मामुलाई अप्ठ्यारो हुन्छ होला, यता बस न।
दामी दामी मेमोरिजहरू छ हाम्रो होइन। अब भाइ बहिनीहरू गएपछि चाहिँ एकदम
छोड्दै भाइ छ,
तापेर राख्ने के उसले गाह्रो हुन्छ सर।
धेरै मिस हुन्छ।
छोरी
कान्छी छोरी ठुलो मामु छेउमा आउँछ मेरो छोरो।
आइस उठाउन माम बस्छ
गाइस, म जानुपर्छ कि पर्दैन बाहिर देश भन्नु होला कमेन्टमा गएर होइन।
हामी त गइहाल्छौँ नि।
म पनि भाइ बहिनीहरूसँग जान सक्छु पछि, हेरौँ टुवेल्भ सिधाएपछि है।
फेरि यसो अरे
बाहिरको भ्यू हेर्नु न कस्तो राम्रो छ। यहाँ बाँदरहरू छ होइन।
I don't want to go.
आज मैले पढ्दै नपढेको कुराहरू पनि सिकेर आएको छु। त्यो थाहा थिएन, मैले पढेको थिइनँ साइन्समा पनि, बट मैले साइन्समा नपढेको कुरा मैले आज यहाँ आएर पढ्न पाएँ।
के दिन्छ मेरो छोरी यसरी
त्यस्तो अनौठो अनौठो चिजहरू क्या त्यो म तपाईँहरूलाई सुनाउँछु।
छोरी
यो चाहिँ हो गुरुकौल, यहाँनिर देख्न सक्नुहुन्छ।
गोलक पनि रहेछ आमा, गोवर्धन गौशाला यार।
यो ऊ हेर्ने भन्नुभएको हो नि।
हामी हेर्दै हेर्दै जाने हो।
ए ए अनि चन्दनको चाहिँ कहाँको कुरा निक्लेको त यो?
ल हेर्नु, माथि यो माथि छ नि, माथि लगाएको थियो क्या त्यति बेला चाहिँ,
अहिले ज्यादा सानो भिडियो खिच ल। त्यो
आदित्य यो पुरै भिडियो गरे।
यस्तो लगाएको थियो क्या तिनवटा धर्का त्यति बेला चाहिँ। अब त पानी आयो बगाइहाल्यो नि।
ए त्यति चन्दनको लाउँदा मात्रै त्यत्रो ठुलो कति सय रुद्राक्षको खोला
त्यहाँको बन्द गरेर सानो मात्र खिच न।
यो खोइ त्यो
मेरो पिल्ला भइसकेको छ यहाँ। मैले आज गोबर किल्चेको थिएँ क्या अघि, हो त्यो मैले गाईको थलामा अहिलेसम्म गएर मैले घरमा आउँदाखेरि अहिलेसम्म म गाईको थलामा गएर गोबर नकिल्चेको मान्छेले आज यहाँ आएपछि किल्चेँ क्या। त्यो त्यही भएर आज लक्ष्मी पूजा पनि हो नि त, त्यही भएर गोबर गणेशको भन्दाखेरि मेरो नाम आउँदैछ क्या, जसले गोबर किल्छ त्यसको नाम आउँदैछ। यो बाटो चाहिँ दामी छ क्या। हामी कुनै विदेशको बाटो हिँडिरहेको छौँ जस्तो लागिरहेको छ, तर गाइस यो विदेश होइन, यो नेपाल हो।
यहाँ आउँथ्यो क्या यहाँ आउँथ्यो क्या अहिले।
हजुर, ए यहाँ आउँथ्यो। ए